ए ल्याएन है। ए अझै एक्लै खाएको चुरोट ल्याएन।
यो मेरा जहिले नसुध्रिनु भयो क्या, जहिले फोनमा बोलेर बस्छ, टिप हान्ने। पुरा सुत्लीको माल हो पागले म
ओ माका डक्स यार ब्रो, हेर न कस्तो मा केटी यार, आमा कसम यार यस्तो केटी मैले अहिलेसम्म देखेको थिइनँ।
के भन्छ झ्याप भयो क्या खै ओ माका क्या यो केटी त भाइ, यो केटी यहीँबाट हिँड्छ, सधैँ यही बाटो हिँड्छ यो केटी।
ल यार जहिले यस्तो गरिदिन्छ हो। ल मा
सधैँ।
के भन्छस् हौ केटा? खोइ को हो, खोइ हेरौँ न हामी पनि यार। माल त बवाल छ त भाइ। ल यो को हो पत्ता लगा त ल।
यार सबै झारिदिनु।
पारे गाउँको भैरेको छोरी त हो नि।
हो र? अनि के छ केटा हौ विचार?
होइन, कस्तो विचार हौ?
भोलि कतिखेर आउँछ त्यो पत्ता लगा। मैले त्यसलाई
होइन, तिमीहरूको दिमाग त ठिक ठाउँमा छ, पछिको बारेमा सोचेको छौ? भोलि के हुन्छ? म चाहिँ तिमीहरूसँग सहमत छैन है।
ए जान दे त मलाई।
एकपल्ट रोकेको भए त।
ए त बस, तिमीहरू रेडी छ छैन केटा हो? भोलिको लागि रेडी छ नि सबैजना। त्यो भैलोले केही गर्दैन कि, त्योसित केही छैन, न पैसा छ न केही छ, हामीसित पावर छ के, हामी त्यसलाई भोलि सिद्धाइदिने हो, सकिदिने हो भोलि। सब रेडी हो नि? एकदम। ल सब ल एकचोटि सब जक्सन हान्नु ल। ओ केटा हो ल।
के लाग्छ तपाईँहरूलाई? के धन सम्पत्ति हुनेलाई कानुन लाग्दैन? कहाँ जाँदैछ आजको हाम्रो युवा पिँढी? जबसम्म एउटा बलात्कारीले कडाभन्दा कडा सजाय पाउँदैन तबसम्म यस्ता बलात्कारीहरू घर घरमा, टोल टोलमा, हरेक नाका नाकामा जन्मिनेछन्। तसर्थ सचेत रहने बेला छ। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.